नमस्ते, म राजेश लिम्बू, गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म स्वागत गर्न चाहन्छु र यति बेला म चराइदेउ जिल्ला सोनारी भन्ने ठाउँमा छु र यहाँ चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको एक्जिक्युटिभ पहिला एक्जिक्युटिभ बसेको थियो र यस एक्जिक्युटिभको वार्ताहरू तपाईँहरूको सामु दर्शकवृन्दको समूह वार्ताहरू लिएर आउनुको लागि एउटा कोसिस गरेका थियौँ र हालैमा हामीसँग उपस्थित हुनुहुन्छ चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको सभापति अशोक लामा र तपाईँलाई हाम्रो अनुष्ठानमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ। विशेष गरी जम्मै आसामवासी गोर्खा महानुभावलाई हामी अखिल आसाम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितितर्फबाट हार्दिक अभिवादन टक्राउँदैछु र विशेष गरी हामीले आज आक्सु चराइदेउ जिल्ला समितिको प्रथम कार्यनिर्वाहक सभा हामीले हालैमा हामीहरूको समाप्त भयो र यस हाम्रो कार्यनिर्वाहक सभामा हामीले धेरै हाम्रो गुरुत्वपूर्ण प्रस्तावहरू हामीले लिएको छौँ। त्यहीमध्ये म तपाईँहरूमाझ दुई चारवटा प्रस्तावहरू म तपाईँहरूलाई अवगत गराइदिन चाहँदैछु। विशेष गरी हामी आक्सु चराइदेउ जिल्लाको जुन चाहिँ अर्धनिर्मित हाम्रो जिल्लाको कार्यालय छ, त्यो कार्यालय सम्पूर्ण निर्माण गर्ने एउटा प्रस्ताव हामीले लिएका छौँ र 2 नम्बर प्रस्ताव जुन चाहिँ भर्खरै भइरहेको हाम्रो मेट्रिक अनि हाई सेकेन्ड्री परीक्षामा जुन चाहिँ छात्रछात्रीहरू अवतीर्ण भएको छ, त्यो छात्रछात्रीहरूलाई लिएर एक्जाम सकिने बित्तिकै हामी केरियर काउन्सिलिङको लागि एउटा उहाँहरूलाई व्यवस्था गर्नेछौँ र साथै त्यो छात्रछात्रीहरू जब उत्तीर्ण हुन्छ, जुन चाहिँ राम्रो राम्रो छात्र माने मार्क्स लिएर उत्तीर्ण हुनुहुन्छ, त्यो छात्रछात्रीहरूलाई हामी जिल्ला समिति र जम्मै आञ्चलिक समितिको उद्योगमा उहाँहरूलाई हामी फेलिसाइट तथा सम्वर्धना गर्ने कार्यसूची पनि हामीले प्रस्तावमा लिएको छौँ। र हाम्रो विशेष गरी हाम्रो सापेकाटीको समस्या छ, रहन नेपालीबारी प्राथमिक विद्यालय भन्ने त्यो धेरै दिनको समस्या छ, त्यो स्कुललाई स्थानान्तरणकरण गर्ने एउटा व्यवस्था गरेको थियो, त्यो नगरोस्, बातिल गरोस् भनेर यो हाम्रो प्रस्तावहरू छ। र हाम्रो धेरै अझै 4-5वटा प्रस्तावहरू छ र टोटल 9वटा प्रस्ताव हामीले लिएको छौँ। यो 9वटा प्रस्ताव हामी आगन्तुक हाम्रो कार्यकालमा हामी गर्नेछौँ र विशेष गरी यस प्रस्तावलाई पालन गर्नुको लागि र यो प्रस्तावहरू सफल गर्नुको लागि मेरो जिल्लाको जम्मै सतीर्थ वर्गलाई चाहिँ म यही मञ्चबाट आह्वान गर्छु कि तपाईँहरूले सबैले साथ दिएर हामी हाम्रो जातिको उद्धारको लागि यो ठाउँ, यो गाउँ, जिल्लालाई आग बढाएर लैजानुको लागि एकत्रित हुनुको लागि म आह्वान गर्दैछु र जम्मै आञ्चलिकलाई पनि म आह्वान गर्छु कि तपाईँहरूको साथ हामीलाई एकदमै जरुरी छ। जम्मैले मिलेर हामी जिल्लालाई उद्धार गर्नुलाई प्रयास गर्नुपर्छ र हामी गर्न सक्षम हुनेछौँ।
र तपाईँले जुन चाहिँ भन्नुभयो, तपाईँहरूको जुन चाहिँ अफिसको कुरा गर्नुभयो, अफिसको लागि त एककालीन आर्थिक अनुदान त भेटेकै थियो अरे भन्ने र जिडिसी फान्डबाट पनि तपाईँहरूको जुन चाहिँ बाउन्ड्री वालहरूको कुराहरू हामी विभिन्न माध्यमबाट थाहा पाए। अध्यक्षज्यूले भन्यो त्यहाँ प्रत्येक जिल्ला समितिलाई हामीले दिएको छु भनेर भन्नुभयो। तपाईँ के भन्न चाहनुहुन्छ?
न अहिलेसम्म एक्चुअली जिडिसी फन्डबाट हामीले कुनै प्रकारको हामीले जिल्ला अफिस भनेर अहिलेसम्म हामीले केही पनि पाएको छैनौँ। तर उहाँ जेहेतु हाम्रै चराइदेउ जिल्लाबाटै बिलोङ्स गर्नुहुन्छ त निश्चय नै उहाँले के एउटा हाम्रो लागि सोचेको छ र हामी यही मञ्चबाट उहाँलाई आह्वान पनि गर्छौँ कि हाम्रो जिल्लाको वर्तमान हामीले वर्तमान जुन चाहिँ 4 लाख जुन चाहिँ हाम्रो एउटा फन्ड एउटा आएको थियो, त्यो फन्डबाट हामीले 4 लाख रुपियाँमा हामीले यो जिल्लाको जुन चाहिँ हामीले गर्नुपर्ने मेन कामहरू चाहिँ हामीले गरिसकेको छौँ, मतलब फाउन्डेसनहरू उठाइसकेको छौँ र छत पनि हालैमा यही हामी त्यही छतको तलै फिलहाल छौँ। यो छतको हाम्रो छतको काम पनि भइसकेको छ, तर यहाँ दर्जा लगाउने, यो डेकोरेसन गर्ने, यसमा टेबल चौकी चियर जुन चाहिँ हाम्रो सबै यो भित्रको जुन चाहिँ वस्तुहरू बनाउनु छ, यो चिजहरू हाम्रो आधुरुवा भइरहेको छ र यो काम चाहिँ हामी यो जिल्ला समितिले अब हालैमा 1-2 महिनाभित्र यो चाहिँ हामी चाँडै गर्नेछौँ। र हाम्रो जिल्ला समितितर्फबाट विशेष गरी जिडिसी अध्यक्ष हाम्रो प्रेम तामाङज्यूलाई पनि आह्वान गर्छु कि तपाईँको जुन चाहिँ फन्डबाट, जिडिसीको फन्डबाट पनि एउटा राम्रो फन्ड एउटा हामीलाई प्रदान गरेर यो जिल्लाको विशेष गरी चराइदेउ जिल्लाको शान भने पनि, यो मान भने पनि, सम्मान भने पनि आक्सुको यो चराइदेउ जिल्लाको अफिस जुन चाहिँ कार्यालय चाहिँ एकदमै जाकत जिल्लाका होस् भनेर म आह्वान गर्छु र यो जाकत जिल्लाका पार्नुमा तपाईँले पनि मुख्य भूमिका एउटा पालन गर्नुहुन्छ भनेर हामी आह्वान गर्छौँ। किन भन्दाखेरि तपाईँ यही चराइदेउ जिल्लाबाटै बिलोङ्स गर्नुभएको र यो जिल्लाको तपाईँ एक समयमा सभापति पनि भइसक्नु भएको छ, यहीँबाट तपाईँ बिलोङ्स गरेर आक्सुको केन्द्रीय सभापतिसम्म हुनुभयो र गतिके यो जिल्लाको यो अफिसलाई चाहिँ तपाईँले आफ्नो घर सोचेर यसलाई राम्रो बनाउने, यसलाई एकदमै सुन्दर बनाउनुको लागि तपाईँले पनि हामीलाई धेरै सघाउ पुर्याउनुहुन्छ भनेर हामी आशा गर्दछौँ।
र उहाँले भन्नुभएको थियो जुन चाहिँ यो 2023 सनको जुन चाहिँ बाजेटमा चाहिँ यो अनुदानहरू धेरै भेटिन्छ होला भनेर पनि भन्नुभएको थियो। त्यो बाजेट पनि हालैमा भइसक्यो होला, तपाईँको के सम्पर्क केही भएको छ?
होइन, अहिलेसम्म हामी उहाँलाई जोगाजोग त गरिरहेका छौँ।
र उहाँलाई विशेष गरी हाम्रो यहाँ एउटा होस्टेलको व्यवस्था, हाम्रो मन्दिर पनि यहाँ बनिरहेको छ, यो मन्दिरको लागि पनि हामीले बात गरेको छौँ उहाँसँग। र जम्मै अल एराउन्ड जति यहाँ हाम्रो विशेष गरी यो ठाउँमा चाहिँ सोनारी सदरमा टाउन एरियामा हाम्रो गोर्खाको माटो छ आजको तारिकमा, र यसमा हाम्रो मन्दिर छ, दुर्गा मन्दिर छ। यसमा हामीले एउटा होस्टेलको व्यवस्था भोलिको दिनमा स्टुडेन्टहरूलाई पढाउने होस्टेलको लागि पनि हामीले व्यवस्था गरिरहेका छौँ। आज अफिसको लागि हामी व्यवस्था गरिरहेका छौँ। यो सबै चिजलाई समेटेर राम्रो एउटा लगभग 1 कोटी जस्तो फन्ड एउटा उहाँले हाम्रो चराइदेउ जिल्लामा चाहिँ प्रदान गरोस् भनेर म यही मञ्चबाट आह्वान गर्छु। र हाम्रो सबै यो जुन चाहिँ अब चराइदेउ जिल्ला त के चराइदेउ जिल्ला मात्रै होइन, सारा आसामको एउटा सुन्दर मन्दिर यहाँ निर्माण भइरहेछ, दुर्गा मन्दिर। र आसामभित्र नै सायद नै यस्तो टाउनमा हाम्रो गोर्खाको माटो धेरै कम छ। त्यो माटोमा हाम्रो एउटा राम्रो गोर्खा छात्र छात्री बस्ने छात्र निवास वा छात्री निवास होइन, यस्तोको व्यवस्था पनि गरोस् र साथै हाम्रो यो जिल्लाको अफिस चाहिँ जाकत जिल्लाका बनाउनुमा उनले मुख्य भूमिका पालन गर्नुहुन्छ भनेर म यो मञ्चबाट आह्वान गर्छु।
र यहाँलाई धन्यवाद दिन्छु सभापतिज्यूलाई र मूल सचिव हामीसँग जोडिनु भइरहेछ। तपाईँको कस्तो अनुभव जुन चाहिँ हामी देख्नु पाइरहेको छौँ विभिन्न जिल्ला हुँदै जिडिसी फन्डकै होस् धेरै धेरै अनुदानहरू पाएको जस्तो देखिन्छ, तपाईँ के भन्नु चाहनुहुन्छ? चराइदेउ जिल्लामा जिडिसीको पुँजी के आएको छ अझैसम्म?
सर्वप्रथम त गोर्खा वेब टिभीलाई म धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, चराइदेउ जिल्लामा जुन चाहिँ हाम्रो जिडिसीको फान्ड जस्तो अहिलेसम्म त माने थाहा पाएको छैन जति कि हामीले कति दिएको छ, तर हाम्रो जिडिसी चेयरम्यान प्रेम तामाङज्यूले दिन्छु भने जुन चाहिँ एउटा आशा दिएको छ हामीलाई, त उहाँले त्यो आशा हामीलाई जति चराइदेउ जति बासी वा हामी सुनारी वा चराइदेउ जिल्लावासीलाई दिन्छ है वा निश्चय उहाँ यहीँको उहाँ हुनुहुन्छ र दिन्छ भने हामीलाई पनि आशा छ।
होइन, उहाँले त तपाईँले एउटा पोर्टलमा त उहाँले भन्यो चाहिँ दिइसक्यो भनेर भन्नुभएको थियो हिजो अस्ति हालैमा।
त्यो त हामी विशेष मलाई त थाहा छैन, तर दिन्छ होला, अब पाउँछौँ त दिइसकेछ। जुन चाहिँ यो जुन चाहिँ माध्यममा भनिसकेछ वा कुनै माने यस माध्यममा जति भनेछ भने निश्चय हामी पाउनेछौँ र हाम्रो जुन चाहिँ पाउने उहाँले दिनुभएको छ त्यो पायौँ भने हामीलाई पनि आशा छ र उहाँलाई पनि हामी जोगाजोग गर्छौँ। दिएको छ भने त राम्रै कुरा हो र हाम्रो गोर्खा जातिको लागि दिएको राम्रै हो, जे पनि होस्, या हाम्रो अफिसै होस् वा हाम्रो यहाँ सुनारी दुर्गा मन्दिरै छ, उहाँले जुन चाहिँ बा अफिसलाई दियो बा दुर्गा मन्दिरलाई दिएको त हाम्रो खुसीको कुरा हो। तर अब अहिलेसम्म चाहिँ म थाहा पाएको छुइनँ पाएँ भनेर।
र तपाईँहरूले जुन चाहिँ मूल सचिवको दायित्व पाउनुभयो, सभापतिको दायित्व तपाईँको जुन चाहिँ चराइदेउ जिल्लाको नतुन गठन हुने बित्तिकै स्टुडेन्टहरूलाई लिएर धेरै गम्भीर भएको देख्न पाइन्छ। भविष्यमा स्टुडेन्टहरूलाई लिएर तपाईँको कस्तो के परिकल्पना छ एज ए मूल सचिवको दायित्व के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, जुन चाहिँ मूल सचिवको दायित्वमा हामीले जति पनि अब छात्र छात्रीहरू छ नतुन आएको जुन चाहिँ हाई सेकेन्ड्री वा मेट्रिक परीक्षामा वा विभिन्न परीक्षा दिएर उहाँहरूले राम्रो मार्क्स लिएर यदि उहाँले पढ्नु इच्छा छ र भविष्य दिनमा चराइदेउ जिल्ला समिति भएर उहाँलाई कुनै एउटा जति समस्यामा यदि उनीहरूले बस्नु भएको छ भने यदि उनीहरूको काहीँको यदि एडमिसनको खाँचो हुन्छ वा काहीँ एउटा यस्तो असुविधा हुन्छ उहाँहरूको, यदि हाम्रो चराइदेउ जिल्ला समिति भएर उहाँहरूलाई गएर हामी सम्पूर्ण सहयोग गर्नेछौँ भन्ने मेरो पुरा आशा छ, आशीर्वाद छ।
हामी मूल सचिवलाई हामी धन्यवाद दिन चाहन्छौँ र हामीसँग उपस्थित हुनुहुन्छ प्राक्तन आक्सु चराइदेउ जिल्लाका सभापति सुरज थापाज्यू। र हाम्रो जानकारी अनुसार हाम्रो जुन चाहिँ स्टुडेन्टहरूलाई चाहिँ धेरै ओबिसीको लागि धेरै खेलेरी हुँदैछ, जुन चाहिँ दर्जी, कामीहरू, प्रधानहरू यस्तो केही ओबिसीको लागि धेरै समस्यामा भोगेको हामी देख्न पाइरहेको छौँ। तपाईँ के भन्नु चाहनुहुन्छ छोटकरीमा?
धन्यवाद छ। सर्वप्रथम त म गोर्खा वेब टिभी हेरिरहनु हुने जम्मै दर्शकवृन्दलाई म चराइदेउ जिल्ला समितितर्फबाट साङ्गठनिक अभिवादन व्यक्त गर्न चाहन्छु र तपाईँलाई एउटा गम्भीर एउटा प्रश्न उत्थापन गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज ओबिसीको समस्या यो असममा बसोबास गर्ने रैथानेहरूको एउटा क्यान्सर जस्तो एउटा रोग लागिसकेको छ र यस विषयमा म जब चराइदेउ जिल्ला समितिको सम्माननीय सभापति पदमा अधिष्ठित थिएँ त्यति बेला म एक्जिक्युटिभहरूमा जाँदा म सधैँ एक्जिक्युटिभमा उत्थापन गर्थेँ र हालैमा हिजो अस्ति जुन चाहिँ हाम्रो केन्द्रीय एक्जिक्युटिभ बडी त एक्जिक्युटिभ भयो, त्यसमा पनि मैले यो कुरा उत्थापन गरेको छु। आज 2020 सनको 5 जुन तारिक जुन चाहिँ डब्लुबिटी मिनिस्टर अफिसबाट गोर्खाहरूलाई ओबिसी माग्दाखेरि एप्लाई गर्दाखेरि जुन चाहिँ हाम्रो 1971 वा एनआरसीको जुन चाहिँ कागज मागेर हाराहास्ती गर्थ्यो त्यो सब बन्द गर्नुपर्छ भनेर डब्लुबिटी मिनिस्टरबाट हाम्रो एउटा नोटिफिकेसन जारी भएको थियो। तर दुर्भाग्यवशत आजसम्म त्यो चाहिँ फिल्ड ग्राउन्डमा चाहिँ त्यो कार्यकारी भएको छैन। अझै पनि हाम्रो जनताले जब ओबिसी आवेदन गर्छ त्यति बेला तिनीहरूलाई एनआरसी 1971 अगाडिको डकुमेन्ट्सहरू खोजेर हारास्ती, मानसिक हारास्ती गरेको हामीले देख्नु पाएको छु। यो कुरा हामीले उत्थापन गरेको छु र छानबिन गर्दा आज डिसीलाई हामीले जब त्यो नोटिफिकेसन चाहिँ हामी देखाउँछु, उहाँहरूले भन्नुहुन्छ ठिक छ यो डब्लुबिटी मिनिस्टरबाट यो नोटिफिकेसन चाहिँ आएको छ, तर हामीलाई सेक्रेटरी अफिसबाट यो चाहिँ हामीलाई नोटिफिकेसन वा अर्डर कपी आएको छैन। तपाईँहरूले यो चाँडैभन्दा चाँडै यो सेक्रेटरी अफिसबाट गएर यो चाहिँ हामीलाई फरवर्ड गर्ने व्यवस्था गर्नु र त्यो विषय हामीले उत्थापन गरेको थियौँ र हामी आशावादी छु यसपालि हाम्रो केन्द्रीय समितिले यस विषयलाई गम्भीर पाराले लिएर त्यो सेक्रेटरी अफिसबाट जुन चाहिँ डब्लुबिटी मिनिस्टरबाट फरवर्ड गरेको अर्डर कपी चाहिँ सेक्रेटरी अफिसबाट अल डिस्ट्रिक्ट डिसीहरूलाई फरवर्ड गर्ने एउटा व्यवस्था लिनेछ र छुटेको हाम्रो जुन ओबिसी लिस्टबाट र छुटेको हाम्रो नेवार, कामी, दमाई, सार्की, तिनीहरू कामी, दमाई, सार्की कतिपय छ, केवल एनआर ओबिसीबाट अहिले नेवारको उपाधि चाहिँ हटेको छ। र यो विषय पनि मैले उत्थापन गरेको थिएँ।
नेवारको त छ, तर प्रधान भनेर छ एउटा, तपाईँ के भन्न चाहनुहुन्छ? प्रधानको लिस्ट, प्रधान टाइटल भएको मान्छेले चाहिँ ओबिसीमा लिस्ट छ।
प्रधान चाहिँ हाम्रो गोर्खा प्रधान होइन, त्यो अदर कास्टको प्रधान होला, जुन चाहिँ हाम्रो हेरीमा छ नेपाली भनेर अहिले जुन चाहिँ ओबिसी लिस्टमा छ त्यसमा चाहिँ नेवार पहिला थियो हाम्रो 2018 वा त्यसको अगाडि लिस्टमा, र हालैमा जुन चाहिँ संशोधन भएर ओबिसी लिस्ट आएको छ त्यसमा चाहिँ नेवारको नाम छुटेको छ र के कारणमा छुटेको छ त्यो कुरा हामीले अलरेडी केन्द्र समितिलाई अवगत गराएको छौँ र चाँडैभन्दा चाँडै त्यो छुटेको नेवारहरूलाई पनि अति चाँडै हाम्रो ओबिसीको लिस्टमा अन्तर्भुक्त गर्ने एउटा व्यवस्था लिनु भनेर त्यो हामीले उत्थापन गरेको छु र म आशावादी छु केन्द्र समितिले यस विषयमा पनि जुन चाहिँ गोर्खाहरूको अहिले ओबिसी अब मेट्रिक र हाई सेकेन्ड्री दिने बित्तिकै फेरि केटा छात्र साथीहरूलाई ओबिसी चाहिन्छ एडमिसन गर्नलाई हाई सेकेन्ड्री वा मेट्रिक एडमिसन गर्ने बेला, र त्यो फेरि हारासमेन्ट हुन्छ र हामी जिल्ला समितिलाई नै आउँछ दाजु हाम्रो ओबिसी भएको छैन यो आमुक फल्ना फल्ना, र त्यसको लागि म अग्रिम यस माध्यमबाट नै हाम्रो केन्द्र समितिलाई सभापति मूल सचिव लगायत जम्मै नेतृत्ववृन्दलाई म आह्वान गर्न चाहन्छु यो चाँडैभन्दा चाँडै यो ओबिसीको जुन चाहिँ क्यान्सर रोग लागेको छ त्यसलाई चाहिँ निर्मूल गर्न लागि व्यवस्था एउटा लियोस्, त्यो म आह्वान गर्न चाहन्छु।
र तपाईँ जिहेतु प्राक्तन सभापति चराइदेउ जिल्ला समितिको, जब तपाईँ सभापति हुनुहुन्थ्यो एक्टिभली काम गर्नुभयो, अहिले तपाईँ एडभाइजरको रूपमा छ, आगामी दिनमा पनि तपाईँ प्रेसिडेन्ट हुँदाखेरि जस्तो कर्म गर्नुहुन्थ्यो, एडभाइजर हिसाबमा पनि तपाईँ त्यति नै कर्म गर्नुहुन्छ होला भनेर हाम्रो आशा छ। र तपाईँको अनुभव र तपाईँले के भन्न चाहनुहुन्छ जनतालाई, यदि तपाईँलाई चाह्यो भने जनतालाई त्यति नै तपाईँले बलिष्ठ कण्ठले तपाईँ आगो गरेर आउनुहुन्छ के?
निस्सन्देह म त अहिले पनि भन्छु, म आक्सुको एकजना जागृत केवल पदको लागि म काम गरेको थिएन, म दिलो जानले अन्तरात्माले म आक्सुलाई अन्तरात्माले स्वीकारेर म जातिप्रति के एउटा सेवा गर्नुपर्छ भनेर एउटा चाहनाले म आएको र मलाई सौभाग्यले म सभापति जस्तै पदमा अलङ्कृत भएर मैले जाति सेवा गर्नु मौका पाएँ र म त्यो स्थायी मेरो पद होइन, यसपछि म निरन्तर अघि बढ्नुपर्छ, समयअनुसार अघि बढ्दै जानुपर्छ र म रहे पनि आक्सुमा नरहे पनि जति सकिन्छ म जाति सेवा गर्ने म सदैव तत्पर छु र सदैव प्रयास रहनेछ। र मैले सभापतिको दायित्व समाप्त गरेपछि नै म आज पनि त्यति नै तपाईँलाई मेरोमा कुनै खालको परिवर्तन देख्नु भएको छैन, तपाईँले मलाई सोध्नुहुन्छ, तपाईँले निश्चय नै मलाई केही परिवर्तन देख्नुहुन्छ। पद एउटा मात्र नाता एउटा स्वीकृति हो, जाति सेवा गर्नलाई पदको खाँचो हुँदैन र म त्यो व्यक्ति मलाई समाज सङ्गठन वा जाति सेवा गर्नलाई पदको खाँचो हुन्छ जस्तो मलाई नलाग्ने एकजना व्यक्ति बोल्ने म आफूलाई ठान्दैछु र म सबै मेरा अग्रज वा मेरा ज्येष्ठ मेरा अग्रज अनुजलाई म यो सधैँ एउटा कुरा आह्वान गर्छु सबै सभा समितिमा पदको लागि तपाईँहरू नलडिनुहोस्, जाति सेवा गर्न मूल लक्ष्य र उद्देश्य लिएर अघि बढ्नुहोस्, तपाईँलाई सबैले सम्मान दिन्छ। तपाईँ यदि केवल मात्र पदको लागि आउँछ भने तपाईँ केवल मात्र निर्दिष्ट समयको लागि मात्रै तपाईँको नाम रहन्छ र तपाईँ इतिहासमा आफ्नो नाम गाभिन चाहन्छ भने निस्वार्थ रूपले तपाईँले जाति सेवा गर्नु एउटा लक्ष्य र उद्देश्य लिएर तपाईँ अघि बढ्नुपर्छ। त्यस्तै एउटा मानसिकता लिएर म आज पनि बोकिरहेको छु र भविष्यमा पनि यो सेम मानसिकता हुनेछ र म सबै अनुजहरूलाई पनि त्यही सधैँ आग्रह गर्छु, जातिको प्रति तपाईँहरू सेवा गर्नलाई कुनै खालको पदको तपाईँहरूलाई आवश्यकता छैन, निस्वार्थ रूपले तपाईँहरू भावनाको मात्रै खाँचो हुन्छ।
र म आजसम्म त्यही मेरो चिन्ताधाराले म त्यसरी नै छु र ममा केही परिवर्तन भएको जस्तो मलाई लाग्दैन। र यो कुरा तपाईँहरू जिल्लामा हुनुहुन्छ, तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्, मेरोमा केही परिवर्तन भयो सभापति भएर र नभएपछि तपाईँहरूलाई नै छोड्दैछु।
र यहाँ सुरज थापा हाम्रो चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको प्राक्तन सभापति र वर्तमान उहाँ मुख्य उपदेष्टामा उहाँ हुनुहुन्थ्यो। र गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म आजको यस अनुष्ठानबाट बिदा दिन चाहन्छु र हाम्रो परवर्ती समयमा विभिन्न प्रकारको वार्ताहरू तपाईँहरूको समूह लिएर आउने कोसिस गर्छौँ र आजको अनुष्ठानबाट हजुरहरू जम्मैलाई म बिदा दिन चाहन्छु। धन्यवाद।